नमस्कार, अहिले हामी चाहिँ घ्याम्ले गाउँपालिका वडा नम्बर 1 को चाहिँ सिमाना भनौँ, यो चाहिँ हामी बछिउटार भन्ने ठाउँमा छौँ। अहिले शम्भु बहादुर बम्जन, शम्भुराज बम्जन व्यावसायिक रूपमा चाहिँ अहिले उहाँले यो डल्ले खोर्सानी खेती गर्दै आइराख्नु भएको ठाउँमा आज हामी आइपुगेका छौँ।
शम्भुराज बम्जन,
थोरै समय उहाँसँग लिन्छु, उहाँको चाहिँ अनुभव गर्दै आइराख्नु भएको आफ्नो दुःख समस्याहरू, आय आम्दानी खर्च कस्तो छ, उहाँको थोरै चाहिँ आफ्नो अनुभव तपाईँहरूमा राख्न चाहन्छु। ल, तपाईँको शुभ नाम दिनु होला।
मेरो शम्भुराज बम्जन। अब यो कृषक यो डल्ले खुर्सानी अग्गरे खुर्सानी हामी यहाँ रोपेको खर्च हुने खर्च विवाद हाम्रो यहाँ पानीको समस्या भएर अलि सिँचाइ भएन हाम्रो। हामी अब यहाँ चाहिँ टक्राटुक्रा आफैले किनेर पनि अहिले काम चलाउ गरेर यति चाहिँ हामीले बोट 2000 जति बोट हामीले उत्पादन गरेर लगाइरहेको छ, उत्पादन गरिरहेको छ।
यो अहिले 2000 जति यहाँ लागिरहनु भएको छ। यो कहिले लाउनु भयो यो तपाईँले? यो
यो लगाएँ मैले वैशाखमा।
ए वैशाख। ए अहिलेसम्म चाहिँ तपाईँले बजारमा कति केजी जति पठाउनु भएको चाहिँ अनुमान छ र के छ?
त्यो केजी चाहिँ म त्यतिमा सम्भव छैन, 60 बोराभन्दा माथि मुनि छैन दानाको बोरा चाहिँ।
दानाको बोरा 60 बोरा, आमा लगभग 60 इन्टु 5 गरेर 6 पञ्चे 3000 केजी भनौँ न, 6 पञ्चे 30, 3000 केजी। आमा भनेपछि राम्रो। यसमा के छ तपाईँहरूको चाहिँ खर्च कटाएर आम्दानी चाहिँ फाइदा चाहिँ घाटामा के छ तपाईँहरूको चाहिँ यो यसमा?
खर्च कटाएर त्यही हो, खर्च कटाएर हामी एक भाग खर्चमा दुई भाग चाहिँ फाइदा आम्दानी।
दुईमा फाइदा ठिक छ होइन? यसमा तपाईँ पहिला यहाँ कोदोहरू के लाउनुहुन्थ्यो तपाईँहरू?
कोदो तोरी मकै लाउँथ्यो,
त्यो लाउँदाखेरि तपाईँलाई फाइदा हुन्थ्यो कि अहिले लाउँदा फाइदा?
अहिले त डबल फाइदा नि।
हो, एकदम एकदम राम्रो। अब अरूलाई के भन्न चाहनुहुन्छ तपाईँले, अरू किसानहरूलाई?
अरू किसानलाई पनि यही उत्पादन गरौँ। त्यो मकै फल्दाखेरि एउटै बोटमा एक गोको मकै फल्छ भने एक मकै फल्ने ठाउँमा अब चाहिँ 5-6 केजी चाहिँ फल्ने भयो।
हजुर।
अब 250ले 200ले बेच्दा पनि उनले त कति मूल्य आयो।
हो एकदम,
यो भन्न खोजेको मैले अरू साथीहरूलाई।
हो ठिक छ एकदम। अहिले तपाईँलाई चाहिँ समस्या के केमा छ अहिले यो व्यावसायिक रूपमा अहिले यस्तो राम्रो भइरहेछ यहाँ होइन, तपाईँलाई के केमा समस्या छ अहिले?
मेरो समस्या भनेको एकदम त्यो सबभन्दा अलि पानीको सिँचाइमा छ मेरो पाइपको समस्या छ यहाँ।
हजुर, अनि अरू?
अनि मल बिउको समस्या छ, मलको समस्या छ।
हजुर,
मल चाहिँ हामीले प्राङ्गारी मल हालेर यस्तो बनाइदिए। अरू चाहिँ हाम्रो अब यति गर्दाखेरि यति उत्पादन चाहिँ हामीले निकालेको छ।
ल एकदम राम्रो छ, राम्रो गरिराख्नु भएको छ। ल अब स्थानीय वडा सरकार छ, गाउँपालिका सरकार छ, के भन्न चाहनुहुन्छ? कृषि शाखाबाट म छु अहिले, तपाईँले चाहिँ तपाईँहरूको समस्या राख्नुभयो, अब सरकारले के भन्न चाहिँ तपाईँको चाहिँ मनसाय छ तपाईँलाई?
होइन, त्यो गाउँपालिका वडा कार्यालयतिर मैले धेरैचोटि भनिसकेँ, हाम्रो बाटोको अभाव पनि छ।
हजुर
एक नम्बरमा हाम्रो चैत वैशाखलाई हिउँदोभरि बर्खाभरि पानी बल्छेलै भयो।
हजुर
अब हिउँदो लगाएपछि अब पानी छैन, हामीले सिँचाइ भएन भनिदिएको मैले त्यही कुरो राखेको उनीहरूले पनि।
हजुर।
तर कानमा
ल ठिक छ, म सम्बन्धित यहाँ तपाईँको यहाँ उसमा फिल्डमै आइपुगेको छु, म यो कुराहरू लिएर जान्छु।
कान
सक्दो चाहिँ शाखाबाट सरकारलाई म चाहिँ प्रस्तावहरू राख्छु। यस्तो छ, तपाईँहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, तपाईँहरू जस्तो किसानहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो योजना पनि छ।
मैले यो एरिया यो प्लट तपाईँको तलदेखि त्यो तल यो बाँसको जाने सिरिप्पै मेरो यो प्लट हो। यो एरियालाई मैले 15,000 1500 पाइप दिए हुन्छ भनेर मैले जगतबहादुर मेयरसम्मले भने मलाई धेरै ठुलो पाइप पनि चाहिएन हामीले, 32को अथवा 20को 25को भयो भने हुने।
हजुर, 1500 मिटर बिसको भन्यो भने ए ल ठिक छ, ल त्यो कुराहरू सम्बोधन गरौँ। ल
अब त्यहाँदेखि त्यहाँ खोजीदेखि ल्याएर यो ढाक्नु त 2500 दिए 1500 त चाहिएको नि होइन, चाहिने होइन?
चाहिन्छ। ल
यो अनुमान गर्नु त।
ल धन्यवाद तपाईँलाई यो राम्रो सुझाव सल्लाह सुझावको लागि है।
ल ल धन्यवाद।